अन्तर्गत पाला निवासी सुनीला तामाङ सिंगापुरकै विनिता अनि सञ्जीव वर्मा, जो मूल रूपले गुजरात भारतका थिए, उनीहरूकै घरमा काम गर्ने गर्थिन्। ती दुई वर्मा परिवारले सुनीतालाई नाना थरीका यातनाहरू दिने गर्थे, कहिले खानापिना पनि दिँदैन थिए। यसरी नै सुनीताले आफ्नो जीवन मजबुरीमा धान्न बाध्य थिइन्। पहाडको बढ्दो बेकारी समस्याको कारण यहाँका युवा युवतीहरू अहिले पनि पलायन हुन बाध्य छन्। आफ्नो परिवार बालबच्चाको जीवन धान्नको निम्ति अहिले पनि विदेशतिर काम गर्न जान बाध्य छन्। यसरी कोही विदेश जान्छन्, कोही भारतकै अन्य प्रान्तहरूतिर गएर आफ्नो काम जीवन धान्नको निम्ति गर्ने गर्दछन्। काश हाम्रो गोर्खाल्याण्ड भइदिएको भए पहाडका यस युवा युवतीहरू विदेश जान पर्दैन थियो होलान्, पलायन हुन पर्दैन थियो होलान्। सुनीला तामाङ सिंगापुरमै यसरी आफ्नो जीवन मजबुरीमा धान्दा धान्दै गत 2017 मईको दिन उक्त बिल्डिङको 13 तलामा लुगा सुकाउँदा पछिबाट धकेलिदिएर उनलाई झारिदिएका थिए। सुनीतालाई यसरी 13 तला बिल्डिङबाट धकेलिदिएर झार्दा उसको शरीरको धेरैवटा हड्डीहरू भाँचेका थिए। ऊ ईश्वरको कृपाले धन्न बाँच्न सकेका थिइन्। घटनाको चस्मदिदहरूले उनलाई, सुनीलालाई सिंगापुरको च्याङ्गा अस्पतालमा लगी भर्ना गरिदिए, तर उक्त घर मालिक विनिता अनि सञ्जीव वर्मा भने उनलाई हस्पिटलमा उपचार गर्नको निम्ति गएनन्। यसरी त्यहाँ स्थित हाम्रा गोर्खे स्वयंसेवी सङ्गठन एक मञ्चका सङ्गठनका दिदीबहिनीहरूले सुनीलालाई सहयोग गरे, अस्पतालमा भर्ना गरे। यसरी उनको जीवनमा, सुनीलाको जीवनमा भयङ्कर ठुलो घटना घटेको थियो। यस विषय हाम्रा दार्जिलिङ, हाम्रा नयाँ दिल्ली स्थित गोर्खे चेली वन्दना राई, स्वयंसेवक वन्दना राई तथा अधिवक्ता वन्दना राईहरू आफ्नो सङ्गठनले पनि उक्त घटनामा धेरै सहयोग पुर्याएका थिए र आज यसरी वन्दना राईज्यूहरू सुनीलाको घर पालामा पुगेका छन्। हेर्नुहोस् सम्पूर्ण वृत्तान्त रिपोर्ट।
सबैजनालाई म फेरि आज तपाईहरुको बीचमा एउटा हाम्रो केस 2017 को केस लिएर पाला दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा आएको छु, हाम्रो सुनीला तामाङ बहिनीको घरमा। सबैजनालाई थाहा भएकै कुरा हो, 2017 हाम्रो जुन चाहिँ ठुलो आन्दोलन थियो त्यसको अगाडि एउटा इन्सिडेन्ट भएको थियो सिंगापुरमा। हाम्रो बहिनी सुनीला चाहिँ 26 फेब्रुअरी 2016 मा चाहिँ सिंगापुरमा काम गर्नु जानुभएको थियो र त्यहाँनिर उहाँ चाहिँ त्यति बेला चाहिँ हाउसमेडको काम गर्नु हुँदै थियो। अनि त्यति बेला कति गर्दा गर्दै अनि 10 मे 2017 मा चाहिँ उहाँ चाहिँ 13 तलाबाट चाहिँ धक्का दिएर उसको जुन चाहिँ ओनर थियो हैन, जो चाहिँ हुनुहुन्छ विनिता वर्मा अनि सञ्जीव वर्मा, हस्बेन्ड एन्ड वाइफ, उनीहरू चाहिँ त्यहाँको सिटिजन हो, सिंगापुरको सिटिजन, तर उनीहरू गुजराती हुन्। त उनीहरूकोमा उनले जब गर्दाखेरि चाहिँ उनलाई एभ्री डेको टर्चर, ट्रमा, हेरेसमेन्ट, त्यो खानापिनामा प्रब्लम यस्तोतिर दिँदैन चाहिँ मेन्टली टर्चर गर्दै थियो। र एक दिन चाहिँ वान फाइन डे भनौँ न हैन, 10 तारिक चाहिँ उहाँलाई चाहिँ जब लुगा सुकाउँदाखेरि चाहिँ त्यहाँबाट धक्का दिएर 13 तलाबाट चाहिँ उहाँलाई झारेको थियो। त्यसको बादमा चाहिँ उनलाई चाहिँ त्यहाँको अब तिनीहरूले पनि त्यहाँनिर हस्पिटल पुर्याउनु गएन, तर जसले झरेको दिएको तिनीहरूले चाहिँ उहाँलाई चाङ्गी हस्पिटल भन्नेमा चाहिँ राख्नुभयो त्यहाँनिर सिंगापुरमै। त्यहाँदेखिको 13 मेमा चाहिँ उहाँलाई चाहिँ त्यति बेला चाङ्गी हस्पिटल जेनरल हस्पिटलमा राख्नुभयो। त्यहाँ 13 मेदेखिको 31 मेसम्म चाङ्गी हस्पिटलमा हुनुहुन्थ्यो। त्यसको बादमा चाहिँ त्यहाँनिरको हाम्रो दिदीहरू करुणा छेत्रीहरू, त्यहाँ हाम्रो सोसियल एक्टिभिस्टहरू होइन, त सबैलाई थाहा भएकै कुरा हो, हामीले वर्ल्ड वाइड रेस्क्यु गर्छ, हाम्रो जातिलाई जहाँ जहाँ परेको हुन्छ, हाम्रो चेलीबेटीलाई जहाँ बेचेको हुन्छ, जहाँ एट्रोसिटिज गरेको हुन्छ, हाम्रो दाजुभाइलाई जहाँ प्रब्लम क्रिएट गरेको हुन्छ त्यहाँ हामी पुगेको हुन्छौँ। र सिंगापुरमा पनि त्यस्तै हाम्रो टिम छन् जो चाहिँ which is led by Karuna Chhetri. उहाँ चाहिँ हाम्रो एउटा एक्टिभिस्ट हुनुहुन्छ, एउटा पिपल्स मुभमेन्टको साझा मञ्च तरिकाले हामी त्यहाँबाट एक्टिभिजम चलाउँछौँ। त्यहाँ उहाँले नै उहाँलाई देखरेख गरेर त्यो हस्पिटलबाट राम्रोसँगले गरेर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ चाहेको थियौँ कि यो केटी चाहिँ त्यहीँ होस्, अनि यहाँबाट हाम्रो मान्छे पठाएर चाहिँ त्यहाँको त्यहाँ नै केस गर्नुपर्ने, किनभनेदेखिको केसहरू गर्नुपर्नेमा स्थितिमा बहुत प्रब्लम हुन्छ, गर्नु कोसिस गरेको थियौँ तर पनि हामीले गर्नु सकेनौँ, त्यो सिचुएसन आएन। किनभनेदेखिको के हुन्छ भन्दाखेरि कहीँ पनि केस पर्दाखेरि चाहिँ जुन चाहिँ लोकल कन्सर्न थानाले ज्यादा ध्यान दिएको हुनुपर्छ। जस्तै सुनीला तामाङ थियो कालिम्पोङ डिस्ट्रिक्टको, कालिम्पोङको एसपीले, कालिम्पोङको आइसीले वहाँनिर प्रपर उसको अथोरिटी लिएर त्यहाँको पुलिसलाई प्रेसर गरेर उसलाई त्यहाँ केस गराउनु पर्थ्यो। तर हाम्रोमा यो सिचुएसन छ अहिले कि हाम्रो एसपीले र हाम्रो आइसीले भन्छ हामीलाई, मैले पनि धेरैपल्ट कम्युनिकेट गरेँ त्यति बेला कालिम्पोङको आइसीहरूसित, उनीहरूले भन्छ चाङ्गीबाट के भाषा बोल्छ बोल्छ, हामीलाई अङ्ग्रेजी बोल्नु आउँदैन। त्यस्तो त्यस्तो सिचुएसन्सहरू हामीले फेस गरिरहेको छौँ। हाम्रो एफआइआर लेखिँदैन यहाँनिर, उनीहरूको फ्यामिलीहरू होइन, यति गरिब फ्यामिलीको जो चाहिँ अब आफ्नो नानी पाल्नु, उनको छोरा छ एउटा, अनि आफ्नो हस्बेन्डको जब छैन, उनको जब छैन, जबलेस भएर परदेश गएर एउटा केही गरी खान्छु, केही गरेर मेरो नानी पाल्छु भनेर जाँदा त्यस्तो त्यस्तो सिचुएसन फेस गर्दा यहाँ अथोरिटीले पनि लिँदैन। त्यो सिचुएसन छ हामी गोर्खालीहरूको चाहिँ संसारभरि। र त्यो विषयहरू वस्तुहरूमा हामी काम गर्दै अनि उहाँलाई चाहिँ हामीले 31st चाहिँ त्यहाँबाट चाङ्गीबाट कलकत्तामा ट्रान्सफर गर्यो। कलकत्तामा चाहिँ कोलम्बिया हस्पिटल सल्ट लेकमा ट्रान्सफर गर्यो होइन। त्यति बेला पनि हामीले भनेको थियो त्यहाँनिर प्रपर ट्रिटमेन्ट हुनुपर्छ भन्दाखेरि चाहिँ तिनीहरू चलाक, एउटा त गोर्खाली देख्यो उहाँलाई, अब त्यो जङ्गलीहरू होइन, त्योहरूले खानु नपाएर काम गर्नु आएकोहरू, त्योहरू यस्तै, त्योहरूलाई जति नै टर्चर गरे पनि हुन्छ, त्योहरूको बोल्ने कोही छैन भनेर त्यस्तो प्रकारले उहाँलाई प्रेसर गरेर चाहिँ अब त्यसरी नै उसलाई यहाँनिर एउटा कुकुर छोडेको जस्तै यो के अरे कलकत्ता एयरपोर्टमा आएर पनि जसले चाहिँ यो केटीलाई सिंगापुरबाट त्यसको अथोरिटीले लिएर आएको थियो, बाहिर आएर उनीहरूको प्यारेन्ट्ससँग पनि जिम्मेवारी लिएर मिल्दैन। त्यहाँनिर हाम्रो दाजु हुनुहुन्थ्यो होइन, सञ्जीव गुरुङ भन्ने कलकत्ता पुलिसको हुनुहुन्छ, उहाँले धेरै हेल्प गर्नुभयो। उहाँले यो हाम्रो भाइहरूलाई यहाँबाट कालिम्पोङ, किनभने हामी जहाँ जान्छौँ त्यहाँ एउटा हाम्रो एक्टिभिजम हुन्छ, त्यहीँ हाम्रो मान्छे हुन्छ। र त्यहाँनिर चाहिँ कलकत्तामा चाहिँ कलकत्ताको पुलिसको हाम्रो दाजुहरू सञ्जीव दाजु एन्ड his टिमले चाहिँ हाम्रो सुखदेव भाइहरूलाई कति दिन, 10 दिन होइन, 10 दिन जस्तो उहाँहरूलाई फ्रीमा राखेर उहाँको के के गरिदिनुपर्छ टाकटुक गरेर उहाँलाई हस्पिटलमा त्यो उनीहरूले 2 दिनको बुकिङ गरिदिएको थियो, तर उहाँ यो केटी चाहिँ 13 तलाबाट झरेको, by the grace of God चाहिँ उहाँ बाँचेको छ। पुरा प्यारालाइज थियो अनि उसको ढाड उठ्दैन थियो, खुट्टा चल्दैन थियो, तर पनि त्यस्तो अवस्थामा पनि तिनीहरूले चाहिँ छोडेर यस्तो मरेको जस्तो मान्छेलाई छोडेर उसको दिमाग हराइसकेको थियो, उसले अहिले के बोल्छ भरे के बोल्छ त्यो उसको केही होसै थिएन झरेको बादमा। अनि अहिलेसम्म पनि उसको धेरैवटा प्रब्लमहरू भइरहेको छ। र त्यस्तो सिचुएसनमा पनि तिनीहरूले सञ्जीव दाजुहरूले चाहिँ कलकत्ताबाट हेल्प गरिदिनु भएको छ, उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। उनीहरूको सर्व परिवारबाट, कालिम्पोङ डिस्ट्रिक्टबाट, दार्जिलिङबाट हामीहरू धन्यवाद दिन्छौँ। इभन हाम्रो दिल्लीको टिम, सिंगापुरको टिमबाट वहाँनिर पनि भाइलाई 70,000को बिल थमाउँदै थियो। दाजुहरू नहुने भएको भएदेखि उनीहरूले यस्तो गरिब मान्छेले 70-70 हजारको बिल कसरी दिन्छ। त्यसको बादमा फेरि यहाँनिर कालिम्पोङमा हाम्रो प्रताप खाती सरहरूले अब जब बिगिनिङमा प्रब्लम भयो, इस्युज भयो, उहाँ प्रताप खाती सरले नै इन्भल्भ भएर सबै लिगल डकुमेन्ट्सहरू बनाइदिनु भयो। त्यसको बादमा हामीहरूले करस्पोन्डेन्स गऱ्यौँ, किनभनेदेखिको कुनै पनि चिजलाई इन्टरनेसनली रेस्क्यु गर्दा प्रब्लम हुन्छ, एकजनाले गर्नु सक्दैन, पुरा टिम लागेको हुन्छ। त्यस्तै हाम्रो कलकत्तामा टिम लाग्यो, उसमा सिंगापुरमा टिम लाग्यो, यहाँनिर कालिम्पोङमा टिम लाग्यो र दाजुहरूले नै गरेर चाहिँ हामीहरूले यो केटीलाई चाहिँ सेफली कालिम्पोङ ल्यायौँ होइन। हामीहरूले उहाँलाई 2 जुनमा 2017 कालिम्पोङ ल्यायौँ। त्यति बेला 3.5 महिना यहाँनिर कालिम्पोङ सब डिभिजन हस्पिटलमा राख्यो, त्यो पनि सबै फ्री अफ कस्टमा हामीहरूले मिलायौँ। हाम्रो यहाँनिरको जति पनि एनजिओको यहाँनिर कालिम्पोङ डिस्ट्रिक्टमा जतिले पनि उहाँलाई हेल्प गर्नुभयो त्यो विषयमा बहुत बहुत हामी कृतज्ञ छौँ। इभन हामीले दिल्लीमा जुलुस निकाल्यौँ, कालिम्पोङमा जुलुस निकाल्यौँ, सिंगापुरमा जुलुस निकाल्यौँ होइन। र एभ्री टाइम उहाँहरूलाई चाहिँ अब यस्तो प्रकारको गरिब दुखीलाई होइन, हाम्रो जातिलाई पर्दाखेरि चाहिँ मैले हमेसा भन्ने गर्छु, एउटा गोर्खालाई कुट्दा, एउटा गोर्खालाई छुँदा सबैलाई पोलेको हुनुपर्छ। र त्यति बेला उसलाई पर्दाखेरि यो एउटा सुनीला तामाङको केस होइन, यस्तो प्रकारको अवेरनेस आज मैले उनीहरूको सर्वपरिवार लिएर यहाँ आएको छु, किनभनेदेखिको एउटा अवेरनेस हुनुपर्छ। हामीले हाम्रो चेलीबेटीलाई, हाम्रो दाजुभाइलाई बाहिर पठाउँदाखेरि के के विषयहरू ध्यान राख्नुपर्छ। जस्तै विषयहरू आउँछ, पासपोर्टहरू प्रपर पासपोर्टमा पठाउनु पर्यो, आफ्नो देशको जुन देशको छ, चाहे त्यो नेपालबाट पठाओस् कि इन्डियाबाट पठाओस्, तर त्यही देशको पक्का पासपोर्ट हुनु पर्यो। धेरैवटा अहिले पनि हाम्रो चेलीबेटीहरू जेलमा छ, तिहार जेलमा छ। अर्काको पासपोर्टमा गएर, अर्को देशको पासपोर्टमा गएर कतिजना सिंगापुरभित्रको जेलमा छ। अब धेरै कतिजनाले फेब्रिकेटेड केसेसहरू लाउँछ र प्रपर डकुमेन्ट, प्रपर भ्यालिडिटी भएकोमा जानुपर्छ।
तर यस्तो नि, हामीहरूले अब हामीलाई अरू स्टेटको पुलिससँग काम गर्नु एकदम सजिलो छ हैन, जस्तै दिल्लीमा, बेङ्गलोरमा अरू जग्गाको पुलिसहरूसँग हामीलाई काम गर्नु एकदम सजिलो छ, तर हामीलाई दार्जिलिङभित्रकै पुलिससँग, कालिम्पोङको पुलिससँग काम गर्नु एकदमै अप्ठ्यारो छ। त्यसको लागि चाहिँ सायद कस्तो प्रकारले चाहिँ मुभमेन्ट फ्लो बनाउनु पर्छ है, त्यो चाहिँ ह्युमन कमिसनले सायद त्यसलाई गर्नुपर्छ होला जस्तो लाग्दैछ है।
अनि हामी म्याडम बिचमा आउँछु भन्नुभएको छ, त्यति बेला हामी यहाँको पुलिस, यहाँको एडमिनिस्ट्रेसनसँग एउटा इन्टरेक्सन सेसन मिलाउने चेष्टा गर्छौँ, त्यहाँ हामी बात गराउँछौँ।
किनभनेदेखिको जुन चाहिँ गोर्खाको मुद्दा हुन्छ, हाम्रो इस्युज हुन्छ नेपालीहरूको, गोर्खालीहरूको, बाहिर बस्नेहरूको, हामी दिल्ली जस्तो जग्गामा हामीले एसिपी लेभलदेखिको तलकोसँग बातै गर्दैन। यहाँ हामीहरूलाई आइसीलाई पनि प्रब्लम, अब बात गर्नु प्रब्लम हुन्छ यहाँ हैन। त्यस्तो त्यस्तो ट्रबल छ हाम्रो दार्जिलिङमा। यो एडमिनिस्ट्रेसनलाई चाहिँ हामीले कसरी चाहिँ सुधार्ने हैन, अब जे छ त्यसमै चलाउनु पर्यो। जबसम्म आफ्नो गोर्खाल्यान्डको मुद्दा हुँदैन, गोर्खाल्याण्ड भनेको त ठुलो कुरा हो, गोर्खाल्याण्ड भयो भने त सबै कुरा हाम्रो सेटल हुन्छ, यसरी बाहिर पनि जानु पर्दैन। तर जबसम्म हुँदैन, जिउनु त पर्यो नि त। र हामीले हाम्रो एडमिनिस्ट्रेसनलाई, हाम्रो सेटअपलाई चेन्ज गरेर कस्तो प्रकारले चाहिँ एकदम प्रोएक्टिभली जनताको हितमा काम गर्ने चाहिँ हामी बनाउनु पर्छ होला जस्तो लाग्दैछ। त्यो चाहिँ हामीले गर्नु पर्यो। यस्तो प्रकारको अत्याचार अन्यायहरू छ हैन हाम्रो जग्गामा, त्यही कारण चाहिँ हामी बाहिर बस्नेलाई चाहिँ फिल हुन्छ, हामीलाई ज्ञान हुन्छ कि गोर्खाल्याण्ड भनेको कति इम्पोर्टेन्ट हो। त्यही कारणले हामी सिन्सियर छौँ, हामी कमिटेड छौँ यही विषयहरूलाई लिएर। यो एउटा घरको कहानी होइन, यो सम्पूर्ण यो हाम्रो गोर्खालीको कहानी हो। यो त्यो चाहे दार्जिलिङमा बस्ने होस् कि डुवर्समा बस्ने होस् कि कहीँ पनि बस्ने होस्, उनीहरूको यही छ। र यही विषयहरूले चाहिँ हामीलाई मोर कमिटेड बनाउँछ र मोर कमिटेड हामी छौँ पनि, र हामी यसरी नै लडिबस्छौँ। तपाईँहरूको चाहिँ हामीहरूलाई आशीर्वादहरू चाहिँ चाहिन्छ।